नमस्कार, माउन्टेन समाचारमा स्वागत छ।
नमस्कार,
म भावना लम्साल।
र म कविना बलामी। सुरुमा मुख्य समाचार। सरकारका हरेक गतिविधिले जनजीविकाका सवाल र सामाजिक न्याय ओझेलमा परेको विश्लेषण। संसद र जनताप्रति पर्याप्त जवाफदेही नदेखिएकोमा हुन थाल्यो आलोचना।
प्रतिनिधि सभा बैठकमा सभामुख डोल प्रसाद अर्याल र एमाले सांसद राजेन्द्र कुमार राईबीच नोकझोक। सार्वभौम संसदको मर्यादामा धक्का लागेको अर्को उदाहरण।
सरकारले गर्यो सदाचार नीति 2083 जारी। नियुक्ति लिनेले अनिवार्य सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने। सांसद मन्त्रीहरूदेखि सबै नियुक्ति लिनेहरूका हकमा आकर्षित हुने।
अर्थतन्त्र चलायमान बनाउने सम्बन्धमा प्रधानमन्त्री बालेन्द्र शाह र निजी क्षेत्रबीच छलफल। उद्यमी व्यवसायलाई पक्रने नीति र नियम नभएको प्रधानमन्त्रीले गरे स्पष्ट।
सन्तोषजनक छैन मानव अधिकार आयोगका सिफारिस कार्यान्वयन। द्वन्द्वकालीन पीडितलाई न्याय गर्ने सिफारिस कार्यान्वयनमा ढिलाइ भएको मानव अधिकार आयोगको गुनासो।
उत्तर एटलान्टिक सन्धि संगठनले 5 वर्षमा ड्रोन विरोधी क्षमता सुदृढीकरण गर्न 40 अर्ब डलर भन्दा बढी खर्च गर्ने। विस्तारवादी सैन्य नीतिको आयोजक टर्कीमा चर्को विरोध।
र विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरणमा विचित्रको संयोग। उपाधि चुमिसकेका चार टोलीसँग अहिलेसम्म विश्वकप नजितेका चारवटा टोलीको प्रतिस्पर्धा।
माउन्टेन समाचार अब विस्तारमा। बालेन्द्र शाह बालेन सरकारका हरेक गतिविधिले जनजीविका सवाल र सामाजिक न्याय ओझेलमा परेको छ। सरकार, संसद र जनताप्रति जवाफदेही छैन। सरकारले कर्मचारी, उद्योगी, व्यवसायीलाई सम्पत्ति शुद्धिकरण र सीआईबीको निशाना बनाएकोले देशमा डर त्रासले अड्डा जमाएको छ। एक रिपोर्ट।
बालेन्द्र शाह बालेन नेतृत्वको वर्तमान सरकारमाथि संसद र जनताप्रति पर्याप्त जवाफदेही नदेखिएको आलोचना विभिन्न क्षेत्रबाट बुलन्द रूपमा उठिरहेको छ। विशेषतः वर्षायाममा सुकुम्बासी हटाउने क्रममा वैकल्पिक व्यवस्था बिनै घर टहरा भत्काइएका घटनाले मानवीय संवेदनशीलता, सामाजिक न्याय र राज्यको दायित्वबारे गम्भीर प्रश्न खडा गरेको छ। कानुन कार्यान्वयन राज्यको जिम्मेवारी भए पनि त्यसको प्रक्रिया मानवीय अवस्थाको ख्याल, न्यायोचित वातावरण निर्माण र पुनर्स्थापनामुखी हुनुपर्छ भन्ने विपन्न सुकुम्बासी परिवारको अपेक्षा स्वाभाविक हो। त्यसो नहुँदा सुकुम्बासीमा सरकारप्रतिको विश्वास डगमगाएको छ। जनजीविकाका सवालमा पनि सरकारप्रति असन्तुष्टि देखिन्छ। रोजगारी, बजार व्यवस्थापन, आधारभूत सेवा, गरिब तथा विपन्न वर्गको संरक्षण जस्ता विषय सरकारको प्राथमिक चासोमा नपर्दा नागरिकमा सरकारप्रतिको शङ्काको सुविधा थपिएको हो। सरकारको ध्यान प्रशासनिक कठोरता र प्रचारमुखी गतिविधिमा केन्द्रित भएको अनुभूति भएकाले जनताले आफ्ना दैनिक समस्यालाई व्यवस्था गरेको महसुस गर्न थालेका हुन्। सामाजिक न्यायको अर्थ केवल कानुन कार्यान्वयन गर्नु मात्र होइन, कमजोर र जोखिममा रहेका समुदायको अधिकार र सम्मानको रक्षा गर्नु पनि हो। बढेको सार्वजनिक सवारी साधनको भाडा नघटाइनु र दुई पटक बढेको इन्धनको मूल्य साबिकमा नआउनु तर घाटामा रहेको भनिएको आयल निगमका कर्मचारीले सुविधाका नाममा मोटो रकम बाँडफाँड गर्नु, त्यसलाई सरकारले रोक्न नसक्नु जस्ता कारणले जनतामा सरकारप्रतिको विश्वास डगमगाएको हो। अर्कोतर्फ कर्मचारी तथा उद्योगी व्यवसायीले पनि नीतिगत स्थिरता, स्पष्ट नियम र पारदर्शी प्रशासनिक वातावरणको अपेक्षा गर्छन्। बारम्बारको कडा निगरानी, अस्पष्ट निर्णय प्रक्रिया वा दण्डमुखी शैलीले इमान्दार कर्मचारी र व्यवसायी समेत असहज महसुस गरिरहेका छन्। भ्रष्टाचार नियन्त्रण आवश्यक भए पनि त्यसका उपायहरू विधिसम्मत, पारदर्शी र निष्पक्ष नभएको सबै क्षेत्रको सरकारमाथि आरोप छ। अहिलेको राज्य सञ्चालनको वातावरणले सुशासनको उद्देश्य पूरा हुनुको सट्टा निर्णय प्रक्रियामा डर र अन्यल झन बढ्ने सम्भावना देखिन्छ। सरकारका समर्थकहरूले भने सार्वजनिक सम्पत्तिको संरक्षण, अवैध संरचना हटाउने प्रयास, प्रशासनिक अनुशासन कायम गर्ने तथा अनियमितता नियन्त्रण गर्ने उद्देश्यले यस्ता कदम चालिएको तर्क गरेका छन्। सरकारको काम गर्ने शैलीको मूल्याङ्कन गर्दा सबै क्षेत्रमा आलोचना बढेको देखिन्छ। सञ्चार क्षेत्रप्रति सरकार अनुदार बनेको छ। टेलिभिजन, रेडियो, पत्रपत्रिका र अनलाइनमा काम गर्ने पत्रकारको पहुँच मन्त्रालय र संसदका विभिन्न समितिमा छैन। सरकार सिंहदरबारको अँध्यारो कुनामा बसेर सरकारी सूचना लुकाई आफ्नै सामाजिक सञ्जालमा पोस्ट गरी अतिरिक्त आम्दानी गरिरहेको अर्थविज्ञहरूको आरोपप्रति नाजवाब छ। लोकतान्त्रिक शासनको सफलता केवल कडा निर्णय लिन सक्ने क्षमताले होइन, ती निर्णयलाई कानुनी, मानवीय वातावरण र उत्तरदायी ढङ्गले कार्यान्वयन गर्न सक्ने दक्षताले मात्र निर्धारण हुन्छ। संसदप्रति उत्तरदायित्व, जनतासँग निरन्तर संवाद, प्रभावित समुदायको पुनर्स्थापना र नीति निर्माणमा पारदर्शिता कायम गर्न सके मात्र सरकारप्रतिको विश्वास बलियो बन्न सक्छ। अन्यथा सामाजिक असन्तुष्टि बढ्दै जाने र राज्य सञ्चालक जनताको नजरमा एक्लिँदै जाने सम्भावना बढ्न सक्छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
बुधबारको प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्याल र एमाले सांसद राजेन्द्र कुमार राईबीच नोकझोक भएको छ। सभामुख अर्यालको कान सुन्ने क्षमतामा एमाले सांसद राईले प्रश्न गरेपछि नोकझोक भएको हो। एक रिपोर्ट।
प्रतिनिधि सभाको बुधबारको बैठकमा एमाले सांसद राईले आफ्नो धारणा राख्ने क्रममा सभामुखले कान सुन्नुहुन्छ कि हुन्न भनेर प्रश्न गरे।
सम्मानीय सभामुख महोदय, म सभामुखलाई एउटा निवेदन गर्न पर्यो। तपाईँ कान सुन्नुहुन्छ कि सुन्नुहुँदैन? मेरो यो सभामुखलाई यो निवेदन हो,
त्यसपछि सभामुख अर्यालले तुरुन्तै सांसद राईलाई बोल्नबाट रोके। माइक काट्न निर्देशन दिए। बोल्न रोकिएपछि सभामुखले सांसद राईलाई आफ्नो भनाइ सच्याएर माफी माग्न भन्दै समय दिएका थिए। तर राईले आफ्नो कुरा नै नसुनी सभामुखले गलत व्यवहार गरेको र यसबाट सभामुख अर्यालले 5 वर्षसम्म संसद चलाउने ढाँचा नल्याएको भन्दै थप आलोचना गरे। त्यसै क्रममा उहाँले अर्का विपक्षी दलका नेपाली कम्युनिस्ट पार्टी नेकपाका सांसद परशुराम तामाङलाई बोल्न अनुमति दिएपछि उनले बोल्न चाहेनन्। त्यसपछि सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी सांसद टीका सङ्ग्रौलाले सभामुखमाथि अपमान हुने गरी सांसद राईले अभिव्यक्ति दिएको भन्दै नियमापत्ति जनाइन्। फेरि सभामुखले अभिव्यक्तिबारे माफी माग्न शर्तसहित सांसद राईलाई बोल्न समय दिए। तर सांसद राईले आफ्नो कुरा नै नसुनी सभामुखले गलत व्यवहार गरेको र सभामुख अर्यालले 5 वर्षसम्म संसद चलाउने ढाँचा नल्याएको भनी फेरि आलोचना गरे। सभामुखले बैठक 15 मिनेटका लागि स्थगित गरिदिए।
यो निवेदन हो।
मान्य सदस्य आफ्नो आफ्नो भनाइ मर्यादामा बसेर बोल्नुहोला। मान्य सदस्यलाई योभन्दा अगाडि बढ्नलाई म निर्देशन दिँदिनँ, समय दिँदिनँ, बस्नुहोस्। मान्य सदस्य बस्नुहोस्। मान्य सदस्यले सभामुखको अपहेलना गर्दै हुनुहुन्छ, सभाको अपहेलना गर्दै हुनुहुन्छ, त्यस कारणले बस्नुहोस्।
त्यसपछि 15 मिनेट स्थगित भएर सुरु भएको बैठकमा फेरि सभामुख अर्यालले राईलाई बोल्नका लागि समय दिए। त्यस क्रममा राईले विपक्षी सांसदले उठाएका विषयमा सभामुख र सरकारले व्यवस्था गरेको भन्दै आक्रोश पोखे। अघिल्लो पटक बोल्ने क्रममा आफूले भाषा मिलाउन खोज्दा खोज्दै सभामुख आवेगमा आएको तर्क उनले गरे।
सम्मानीय सभामुख महोदय, आज अचम्म भयो। सभामुख यस्तो गरिमय सदनमा आत्तिएर एउटा
विषयवस्तुमा प्रवेश गर्नुहोस् मान्य सदस्य।
सदस्यले कुरा राखिरहेको बेलामा जुन तपाईँ एउटा कुरो राखिरहेको बेला तपाईँले जुन व्यवहार गर्नुभयो नि, तपाईँले 5 वर्ष सभामुख चलाउँदैन सभामुख, मैले बुझिसकेँ, मैले खुट्टी हेरिसकेँ।
विषयवस्तुमा प्रवेश गर्नलाई म मान्य सदस्यलाई जानकारी गराउँछु।
राईले यति भनेपछि सभा अघि बढाएका सभामुखले यसअघि राजेन्द्र राईले बोलेका सम्पूर्ण शब्द संसदीय अभिलेखबाट हटाउन निर्देशन दिए।
मान्य सदस्य राजेन्द्र कुमार राईले यसअघि बोल्नुभएको, आजै यसअघि बोल्ने क्रममा प्रयोग गर्नुभएको सम्पूर्ण शब्दहरू संसदीय अभिलेखबाट हटाउन म सचिवालयलाई निर्देश गर्दछु।
यो प्रकरणले पनि सार्वभौमिक संसदको मर्यादामा फेरि एकपटक धक्का लागेको छ। माउन्टेन टेलिभिजनका लागि राजनीतिक ब्युरो।
प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले मुलुकमा रहेको भ्रष्टाचार अनियमिततालाई नियन्त्रण गर्न र सुशासन कायम गर्न राष्ट्रिय सदाचार नीति 2083 स्वीकृत गरेको छ। नीतिमा सार्वजनिक निकायदेखि नीति क्षेत्र, गैर सरकारी संस्था, राजनैतिक दल र सार्वजनिक पदभार गरेका पदाधिकारीसम्मका लागि आचरण र मापदण्ड तय गरिएको छ। एक रिपोर्ट।
सरकारले मुलुकमा रहेको भ्रष्टाचार, अनियमिततालाई नियन्त्रण गर्न र सुशासन कायम गर्न राष्ट्रिय सदाचार नीति 2083 स्वीकृत गरेको छ। सदाचार नीतिले सदाचारयुक्त समाज मार्फत सुशासन र समृद्धिको लक्ष्य राखिएको छ।
सार्वजनिक पदमा रहेकाहरूलाई जिम्मेवार र पारदर्शी बनाउन सदाचार नीति मन्त्री परिषदबाट स्वीकृत भएको हो। सार्वजनिक जिम्मेवारीहरूमा रहेकाहरूले सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने र सम्पत्तिको स्रोत खुलाउनु पर्ने व्यवस्था नीतिमा गरिएको छ। साथै स्वजागरण र स्वपरीक्षणको माध्यमबाट कार्य सम्पादनलाई प्रभावकारी बनाउने उल्लेख छ। व्यावसायिक क्षेत्रमा हुने सिन्डिकेट, बिचौलिया प्रथा र कृत्रिम अभाव सिर्जना गर्ने कार्यलाई कसुर मानिनेछ। व्यावसायिक कारोबारमा पूर्ण पारदर्शिता र उपभोक्ता अधिकारको सम्मान गर्नुपर्ने सीमा तोकिएको छ। सदाचार नीतिमा स्वार्थ बाजिने अवस्थाको प्रभावकारी व्यवस्थापन, निर्णय प्रक्रियामा पारदर्शिता ल्याउन र सार्वजनिक स्रोतहरूको सदुपयोग गर्न विशेष संयन्त्र बनाइनेछ। राजनैतिक दलहरूले चन्दा सङ्कलन र खर्च पारदर्शी बनाउनु पर्नेछ। साथै दलहरूले आचार संहिता पालना गर्नुपर्ने र कार्यकर्ताहरूलाई सदाचार बनाउनु पर्ने जस्ता विषयहरू नीतिमा उल्लेख गरिएको छ। अन्तर्राष्ट्रिय र राष्ट्रिय गैर सरकारी संस्थाहरूको कोष र कार्यशैलीलाई पनि नियमनको दायरामा ल्याउने व्यवस्था गरिएको छ। सेवा प्रवाहलाई छिटो, छरितो र पारदर्शी बनाउन डिजिटल प्रणालीलाई प्राथमिकता दिने, सरकारी निर्णय प्रक्रियालाई ट्र्याकिङ गर्ने र नागरिकका गुनासोलाई अनलाइनबाटै सम्बोधन गर्ने गरी डिजिटल प्लेटफर्म स्थापना गर्ने विषयहरू नीतिमा समेटिएका छन्। विद्यालयदेखि विश्वविद्यालयसम्मको पाठ्यक्रममा सदाचार र नैतिकता सम्बन्धी विषयहरू समावेश गर्ने नीतिमा उल्लेख छ। नीति कार्यान्वयनको अनुगमनका लागि उच्चस्तरीय निर्देशक समिति गठन गर्ने र राष्ट्रिय सतर्कता केन्द्रले सबै निकायमा सदाचार नीति लागू भए नभएको निरीक्षण गर्ने व्यवस्था समेत गरिएको छ। साथै कुनै निकाय वा पदाधिकारीले नीति उल्लङ्घन गरेमा दण्ड र जरिवाना गरिने स्पष्ट पारिएको छ। भविष्यमा यो नीतिलाई कठोर बनाउन छुट्टै सदाचार ऐन ल्याउने सरकारको तयारी छ। सदाचार र निष्ठा प्रदर्शन गर्ने कर्मचारी तथा नागरिकलाई राज्यले विशेष सम्मान र पुरस्कार प्रदान गर्ने योजना समेत नीतिमा समेटिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नीतिलाई दिगो विकास र विधिको शासनको आधारभूत शर्तका रूपमा उभ्याएको छ। सरकारले प्रशासनिक ढिलासुस्ती हट्ने र सार्वजनिक संस्थाहरूप्रति नागरिकको विश्वास बढ्ने अपेक्षा समेत गरिएको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रधानमन्त्री बालेन्द्र शाहले अर्थतन्त्र चलायमान बनाउनका लागि निजी क्षेत्रसँग छलफल गर्नुभएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा मंगलबार प्रधानमन्त्री शाहले निजी क्षेत्रका संस्थाहरू नेपाल उद्योग वाणिज्य महासंघ, Nepal chamber of commerce, Nepal उद्योग परिसंघका अध्यक्ष तथा प्रतिनिधिहरूसँग छलफल गर्नुभएको हो। लगानीको वातावरण सुधार तथा निजी क्षेत्रको मनोबल उकास्ने विषयमा प्रधानमन्त्रीले निजी क्षेत्रसँग विस्तृत छलफल गर्नुभएको छ। प्रधानमन्त्रीसँगको भेटपछि नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश कुमार अग्रवालले अर्थतन्त्र सुस्त हुनुका कारण उत्पादनमूलक उद्योग विस्तार, रोजगारी सिर्जना, प्राकृतिक स्रोतको उपयोग तथा निजी क्षेत्रका व्यावहारिक समस्याबारे व्यापक छलफल भएको जानकारी दिनुभयो। उहाँका अनुसार प्रधानमन्त्री शाहले निजी क्षेत्रका सुझावलाई सकारात्मक ढंगले कार्यान्वयन गर्ने विश्वास दिलाउनु भएको छ। प्रधानमन्त्रीले सरकारको मुख्य उद्देश्य आर्थिक समृद्धि हासिल गर्नु रहेको उल्लेख गर्दै त्यसका लागि निजी क्षेत्रले देखेका समस्या खुलस्त रूपमा राख्न आग्रह गरेको अग्रवालको भनाइ छ। छलफलमा उद्यमी व्यवसायीमाथि हुने पक्राउ र धरपकडको विषय पनि उठाएको अग्रवालले जानकारी दिनुभयो। जवाफमा प्रधानमन्त्री शाहले उद्यमीलाई अनावश्यक रूपमा पक्राउ गर्ने सरकारको उद्देश्य, नीति वा नियत नभएको स्पष्ट पार्दै आवश्यक कानूनी संशोधनका लागि सरकार सकारात्मक रहेको आश्वासन दिएको अग्रवालले बताउनुभयो।
माननीय प्रधानमन्त्रीज्यूले निजी क्षेत्रका सबै कुराहरू एकदम ध्यानपूर्वक सुन्नु पनि भएको छ। निजी क्षेत्रका कुराहरूलाई धेरै कुराहरू उहाँले भन्नुभयो, हामी अगाडि बढाइ पनि सकेका छौँ र हाम्रो उद्देश्य निजी क्षेत्रलाई नै अर्थतन्त्रको ड्राइभिङ सिटमा राखेर अगाडि बढाउने हो र अहिलेसम्म जे जस्तो भयो अब यसलाई अन्तर्क्रियालाई निरन्तरता पनि दिने र निजी क्षेत्रले चाहेका आफ्ना सुझावहरूलाई एउटा टु the point रूपमा एउटा ल्याइदिनु भयो भने त्यसलाई सकारात्मक तौरले हेर्न पनि सकिन्छ भनेर उहाँले निजी क्षेत्रको मनोबल बढाउनको लागि हामीलाई धेरै उत्साहित बनाउनु भएको छ।
अध्यक्ष अग्रवालका अनुसार उद्योग स्थापना, जग्गाको हदबन्दी, बजेट तथा नीतिगत व्यवस्थाको कार्यान्वयनमा देखिएका अवरोध हटाएर लगानी मैत्री वातावरण बनाउन सरकार प्रतिबद्ध देखिएको छ।
सरकारले गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा नियुक्त गरेको छ। बुधबार सिंहदरबारमा बसेको मन्त्रीपरिषदको बैठकले गोविन्द बहादुर कार्कीलाई मुख्य सचिवमा नियुक्त गर्ने निर्णय गरेको हो। सरकारका प्रवक्ता एवं शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलको अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव गोविन्द बहादुर कार्कीलाई मुख्य सचिव पदमा नियुक्त गर्ने निर्णय गरिएको हो। त्यस्तै सरकारले काठमाडौँ उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा सुरज शाक्यलाई नियुक्त गरेको छ। गेटा अस्पताल कैलालीलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति समेत प्रदान गरेको छ।
सर्वप्रथम पूर्वाधार विकास मन्त्रालयबाट छ। पूर्वाधार विकास मन्त्रालयबाट काठमाडौँको उपत्यका विकास प्राधिकरणको विकास आयुक्त पदमा श्री सुरज शाक्य काठमाडौँलाई नियुक्ति गर्ने। अर्को शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ। गेटा अस्पताल कैलालीलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको शिक्षण अस्पतालको रूपमा सञ्चालन गर्न स्वीकृति प्रदान गर्ने। अर्को पनि शिक्षा तथा खेलकुद मन्त्रालयबाट छ। विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083 स्वीकृत गर्ने।
सरकारले विदेशी शैक्षिक कार्यक्रम सञ्चालन र नियमन नियमावली 2083, शैक्षिक परामर्श भाषा शिक्षण तथा तयारी कक्षा सञ्चालन र व्यवस्थापन नियमावली 2083, कारागार नियमावली 2083 स्वीकृत गरेको छ। साथै बैठकले मानव अधिकार सम्बन्धी छैटौं कार्ययोजना र भ्रष्टाचार विरुद्धको दोस्रो रणनीतिक योजना स्वीकृत गर्ने निर्णय समेत गरेको छ।
सामान्य घर खर्च टार्न लिएको 1.5 लाख ऋणको सावा ब्याजको पासोमा परेर सर्लाहीका महतो दम्पतिले 65 लाख बुझाइसक्दा पनि जग्गा र घर गुमाएका छन्। साहुको जाल झेलमा परेर बिचल्लीमा परेका उनीहरू न्यायको माग गर्दै 3 महिनाभन्दा बढीदेखि काठमाडौँको माइती घरमा धरनामा छन्। तर राज्यको आश्वासन मात्र छ, न्याय अझै टाढा छ। एक रिपोर्ट।
सामान्य घर खर्च टार्न लिइएको 1.5 लाख रुपैयाँ ऋणले एउटा परिवारको सिङ्गो जीवन कसरी तहसनहस बनाउँछ भन्ने एउटा प्रतिनिधि उदाहरण बनेका छन् सर्लाही बरहतवाका भगनारायण महतो र उनकी पत्नी उमा कुमारी महतो। न्यायको आशामा काठमाडौँको माइतीघर मण्डलामा धरना बसेको 3 महिनाभन्दा बढी समय बितिसक्दा पनि उनीहरूको पीडा सुन्ने निकायले प्रभावकारी कदम चाल्न सकेको छैन। यो घटना हो 2072 सालको। सामान्य आर्थिक अवस्थाका महतो दम्पतिले छिमेकी निशान मैनालीबाट 1.5 लाख ऋण लिए, तर अशिक्षा र गरिबीको फाइदा उठाउँदै ऋणको तमसुक 4 दिनमै 10 लाखको बनाइयो। विश्वासको नाममा गरिएको सही छाप महतो दम्पतिका लागि पासो बन्यो। पीडित भगनारायण भन्छन्, हामीले लिएको 1.5 लाखको सट्टा अहिलेसम्म 60-65 लाख रुपैयाँ बुझाइसक्यौँ, तैपनि ऋण सकिएन। उल्टै हाम्रो जग्गा नै हडपियो। अहिले हामीसँग न सम्पत्ति छ न बस्ने बास।
अनि त्यो चाहिँ 72 फाल्गुन महिनामा यसले भनिरहेछ। अनि 4 दिनपछि 10 लाखको तमसुक बनायो। त्यो तमसुक अहिले लुकाइसकियो। तर लिखा के भन्छ, साक्षी बस्ने मान्छे ऋषि महतो खुद आफ्नो मुखले बोलेको छ, हामीसँग रेकर्ड पनि छ। उसले आफ्नो मुखले बोलेछ 4 जनाको बिचमा कि मैले 10 लाखको तमसुकमा म पनि साक्षी बसेको छु। 1.5 लाख रुपियाँ ऋण दियो सुरुमा, ती बेलासम्म यिनीहरूले 60-65 लाख रुपियाँ लिइसक्यो यसको हातबाट।
महतो दम्पतिले स्थानीय तहदेखि गृह मन्त्रालयसम्म हारगुहार गरे। गृहमन्त्री सुधन गुरुङले छानबिनको आश्वासन दिए पनि पीडितले अहिलेसम्म न्यायको अनुभूति गर्न पाएका छैनन्। यो केवल एउटा परिवारको आर्थिक लुट मात्र होइन, एउटा परिवारको भविष्यमाथि गरिएको प्रहार हो। आर्थिक अभावका कारण उनीहरूका छोराछोरीको पढाइ बीचमै रोकेर मजदुरी गर्न बाध्य छन्।
मुख्य माग अब त्यतिकै त म केही भन्दैन है भनेर म यति माग राखेको छु कि यो 4 दिनमा 2वटा लाल पूर्जा बनाएर आफ्नो नाममा जग्गा पारेछ। त्यो बनवाउने मान्छे र बनाउने मान्छे दुइटै माथि कारबाही होस्, यसको छानबिन होस्। र उसको मम्मीले स्वयं आफूले बोलेको अडियो क्लिप छ हामीसँग कि मैले पैसा दिएर जग्गा धरौटीमा राखेर पैसाको सबै लेनीदेनी गरेका छु बोलेका छन्। अनि त्यसको छानबिन होस्, मेरो पैसा त खाएको हो। अब यति पैसा मेरो खाएछ भनेर 5 सालको सम्पत्ति यानि 74 देखि 79 सम्म खाएछ मेरो पैसा। यो 5 सालको भित्रमा जे गरेका छ त्यो मेरो पैसाले गरेको हो। त्यसमा सरकार छानबिन गरेर मेरो सम्पत्ति निकालिदिनु पर्यो। अरू केही माग गरेका छैन मैले। अनुसन्धान गर्नु र यो छानबिन गर्नु र मेरो सम्पत्ति भड्काउनु र यस्तो लुटेर हत्यारा मान्छेहरूलाई छोड्नु पर्दैन, सिधै खोरमा हाल्नु।
महतो दम्पतिको माग छ, ऋणको नाममा भएको जग्गा नामसारी प्रक्रियाको निष्पक्ष छानबिन होस् र दोषीलाई कानुनी दायरामा ल्याइयोस्। मिटर ब्याज पीडितको यो सङ्घर्षले फेरि सरकारी संयन्त्रको फितलो अनुसन्धानमाथि प्रश्न उठाएको छ। हामी अपराधी होइनौँ, हामी न्यायका याचक हौँ। भागनारायणको यो आक्रोशित प्रश्नले आज धेरैको मन छोएको छ। सरकारले दिने आश्वासनभन्दा माथि उठेर पीडितले कहिलेसम्म न्याय पाउने हुन् त्यो समयको गर्भमा छ। तर यी दम्पतिहरूले सम्पत्ति फिर्ता नपाएसम्म यो धरना नतोड्ने दृढता व्यक्त गरेका छन्। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरो।
राष्ट्रिय मानवाधिकार आयोगले मानवाधिकारका विषयमा सरकार समक्ष गरेका सिफारिस कार्यान्वयनको अवस्था सन्तोषजनक नभएको जनाएको छ। प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिले बुधबारको बैठकमा आयोजकका अध्यक्ष तपबहादुर मगरले सरकार समक्ष गरेका सिफारिसमध्ये 13% सिफारिस मात्रै पूर्ण रूपमा कार्यान्वयन भएको जानकारी गराउनुभयो। उहाँको अनुसार आयोगका सिफारिसमध्ये 34% आंशिक रूपमा कार्यान्वयन भएका छन् भने 52% भन्दा बढी सिफारिस अझै कार्यान्वयन हुन सकेका छैनन्। उहाँले हालसम्म आयोगमा दर्ता भएका 14,000 भन्दा बढी उजुरीमध्ये 10,600 उजुरी फर्च्युट भइसकेको अध्यक्ष मगरले जानकारी दिनुभयो। द्वन्द्वकालीन मुद्दामा पीडितलाई क्षतिपूर्ति उपलब्ध गराउने तथा दोषीलाई कारवाही गर्ने सम्बन्धी सिफारिस कार्यान्वयनमा ढिलाइ भइरहेको उहाँले बताउनुभयो।
त्यसमा द्वन्द्वकालीनदेखिको अवस्थादेखि भएको हुनाले त्यहाँका भएका क्षतिपूर्तिहरू कुराहरू भए र सुधार गर्नुपर्ने कुराहरू, मुद्दा गर्नुपर्ने कुराहरू भयो, त्यो सब हामी सिफारिस गरिरहेका छौँ। त्यो चाहिँ सिफारिस चाहिँ कार्यान्वयन भइरहेको अवस्था छैन। त्यसो हुनुपर्छ भनिकन हामीले पहिले पनि यहाँ समितिमा आएर पनि भयौँ। हाम्रो स्वामीजी पनि पहिले उहाँ पनि भइरहनु भएको थियो। त्यो बेलादेखि पनि हामी राखिसकेका छौँ, हामीले गर्नुपर्ने सिफारिसहरू सरकारलाई कार्यान्वयन हुनु पर्यो भनिकन भइरहेको छ, त्यो भएको छैन।
राष्ट्रिय मानवाधिकार आयोगले गत वर्षको भदौ 23 र 24 गतेको जेनजी आन्दोलनको क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटनाबारे आयोगको अनुसन्धान प्रतिवेदन कार्यान्वयनको लागि अग्रसरता लिन संसदीय समितिलाई आग्रह समेत गरेको छ। आयोगकी सदस्य लिली थापाले जेनजी आन्दोलनको क्रममा भएका मानवाधिकार उल्लङ्घनका घटना सम्बन्धी आयोगको सिफारिस कार्यान्वयनको लागि कानून समितिले कस्तो भूमिका खेल्छ भन्दै प्रश्न समेत गर्नुभयो।
राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस गरेको विशेष गरी जेन्डर र सेक्सुअल भायोलेन्सका केसेसहरू, द्वन्द्वकालीन अवस्थामा रेप सर्भाइभर्स भएका केसेसहरूलाई उनीहरू मर्नै लागिसक्यो 20 वर्षदेखि, क्षतिपूर्तिको प्रोसिक्युसनको कुरै छोडिदिउँ, क्षतिपूर्तिको माग गरेर मानवाधिकार आयोगले पठाएका रेकमेन्डेसनहरूलाई यत्तिकै कागतमा थन्काइदिनु भनेको मानवाधिकार हननको चरम हो कि होइन सरकारले गरेको भन्ने प्रश्न यो समितिलाई पनि म राख्न चाहन्छु।
उहाँले आयोगका सिफारिस कार्यान्वयन गर्नुको सट्टा दराजमा थन्क्याउने प्रवृत्तिले कतै राज्यतर्फबाटै मानवाधिकार उल्लङ्घन त भइरहेको छैन भन्दै प्रश्न समेत गर्नुभयो।
सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका उपनेता गणेश पराजुलीले पार्टी संसदीय दलको विधानको प्रावधानलाई प्रधानमन्त्रीले हटाउने भनी गलत नियतका साथ अपव्याख्या गरिएको दावी गर्दै असन्तुष्टि व्यक्त गर्नुभएको छ। बुधबार प्रधानमन्त्री बालेन्द्र शाहलाई संसदीय दलको नेताबाट जुनसुकै बेला पनि हटाउन सक्ने भनी राखिएको प्रावधानबारे संचारकर्मीहरूले जिज्ञासामा उपनेता पराजुलीले गलत नियतका साथ अपव्याख्या गरिएको दावी गर्दै असन्तुष्टि जनाउनु भएको हो। उहाँले विधानमा पार्टी संसदीय दलको नेता मात्रै नभएर सभापति रवि लामिछाने उपनेता पनि हटाउन सक्ने प्रावधान राखिएको स्पष्ट गर्नुभयो। तर संसदीय दलको नेता मात्रै हटाउने प्रावधान राखिएको भनेर त्यसको अपव्याख्या गर्न खोजिएको उहाँको दावी छ। नेता पराजुलीले उहाँले पार्टीको विधान कुनै व्यक्ति वा पदलाई हेरेर भन्दा पनि पार्टीको प्रभावकारितालाई हेरेर बनाउने भएकाले सोही अनुसार बुझ्नुपर्ने उल्लेख गर्नुभयो।
संसदीय दलको नेताको पनि पदको अन्त्य कसरी हुन्छ भनेर गरिएको व्याख्यामध्येको एउटा व्याख्या भएको हुँदै गर्दाखेरि यहाँहरूले यसलाई जुन आशयसहित उठान गर्नुभएको छ त्यो नियतसँग जोडेर हेरेका कारण यसको अपव्याख्या भएको हो कि भन्ने मेरो बुझाइ छ। तर त्यसरी लिनै नै भएन। त्यहाँ संसदीय दलका उपनेताको पनि त बर्खास्तीको कुरा गरिएको छ, यसमा चर्चा भएन नि। सभापतिको पनि त पद कसरी हट्छ भन्ने कुराको त चर्चा भएन नि। तर विधानमा त यी सबै कुरा परिकल्पना गरिएको हुन्छ र विधान बन्दै गर्दाखेरि एउटा व्यक्ति अथवा एउटा पद हेरेर होइन, पार्टीलाई आगामी दिनमा अगाडि बढाउँदै गर्दा कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने उद्देश्य राखेर विधान बनाइएको।
उपनेता पराजुलीले सबै पार्टीको विधानमा संसदीय दलको नेतालाई हटाउने व्यवस्था विधानमा गरेको हुने तथ्य पनि नभुल्न संचारकर्मीहरूलाई आग्रह गर्नुभयो।
माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। प्रतिनिधि सभाको पूर्वाधार विकास समितिले मुलुकभरका नागरिकलाई स्वच्छ र गुणस्तरीय खानेपानीको सहज आपूर्ति सुनिश्चित गर्न सरकारलाई निर्देशन दिएको छ। बुधबार बसेको समितिको बैठकमा सभापति आशिष गजुरेलले सम्बन्धित निकाय र पूर्वाधार विकाससँग सम्बन्धित मन्त्रालयलाई 15 दिनभित्र प्रष्ट कार्ययोजना सहितको विवरण उल्लेख गराउन निर्देशन दिनुभएको हो। सभापति गजुरेलले 77वटै जिल्लाका झण्डै 3 करोड नागरिकका लागि पर्याप्त र शुद्ध खानेपानीको व्यवस्था कहिलेसम्म हुन्छ भन्ने विषयमा ठोस र जवाफ माग गर्नुभयो।
मुलुकभरको सबै नागरिकलाई स्वच्छ एवं गुणस्तर खानेपानी आपूर्ति गर्ने योजनाको विषयमा स्पष्ट कार्ययोजनासहित विवरण 15 दिनभित्र उपलब्ध गराउन आज उपस्थित सम्पूर्ण निकाय र पूर्वाधार विकास मन्त्रालयलाई निर्देशन दिने यो निर्णय आज हामीले गर्छौँ र हामी फलोअप पनि गर्छौँ। अहिले पनि मैले भने हाम्रो सडक सुरक्षा विधेयकको विषयमा र विपदमा यातायात प्रणाली सञ्चालन गर्ने विषयमा काम भएको भन्ने मन्त्रालयबाट जानकारी आएको छ।
खानेपानी मन्त्रालयका सचिव विश्वबाबु पुडासैनीले खानेपानी क्षेत्रको समग्र सुधारका लागि नीतिगत र संरचनागत परिवर्तन सुरु गरेको जानकारी दिनुभयो। सचिव पुडासैनीले अर्थ मन्त्रालयले बजेट विनियोजन गर्ने तर समयमै फुकुवा नगर्ने प्रवृत्तिका कारण विकास आयोजनाहरू प्रभावित हुने गरेको टिप्पणी गर्नुभयो। यस वर्षको कुल 37 अर्बको बजेटमध्ये करिब 31 अर्ब संघीय सरकारको रहेको र बाँकी प्रदेश तथा स्थानीय तहमा जाने उहाँले जानकारी दिनुभयो। नयाँ कार्यक्रमका लागि जम्मा 2-3 अर्ब मात्र छुट्याइएको र बाँकी सबै बजेट पुराना तथा अधुरा आयोजना सम्पन्न गर्न केन्द्रित रहेको उहाँको भनाइ छ।
अहिले हामीलाई पूर्ण स्वतन्त्र रूपमा हामीलाई काम गर्न दिएको छ एवं बजेट एलोकेसनमा पनि हामीले चाहिँ भनेअनुसार हामीले के छ भने पुरानो क्रमागत र अधुरा आयोजना पुरा गर्ने बजेट नै हाम्रो चाहिँ केन्द्रित छ। बाँकी बजेट भनेको 2-3 अरब पनि हामीले 37 अरब मध्ये सङ्घले हामीले 30-31 अरब सङ्घको बजेट हो, बाँकी 6-7 अरब चाहिँ प्रदेश र स्थानीयमा जान्छ। हामीले चाहिँ 2-3 अरब नयाँ कार्यक्रम बाहेक बाँकी सबै पुरानो आयोजनालाई केन्द्रित गरेर राख्न पाएका छौँ, जसले गर्दा चाहिँ भइसकेको लगानीबाट प्रतिफल दिन सकियोस् भन्ने चाहिँ यो एउटा चाहिँ विषयवस्तु छ।
काठमाडौँ उपत्यका खानेपानी लिमिटेड KAKL को सेवा प्रवाहका समस्या समाधान गर्न मन्त्रालयले आउटसोर्सिङको मोडल अपनाउने तयारी गरेको छ। मर्मत सम्भार र मिटर रिडिङ जस्ता कार्यलाई चुस्त बनाउन यस्तो कदम चालिन लागि सचिव पुडासैनीको भनाइ छ।
प्रतिनिधि सभाका सांसदहरूले भूमिहीन सुकुम्बासी नागरिकको मानवाधिकार संरक्षण र संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएका छन्। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभाको कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा सांसदहरूले भूमिहीन सुकुम्बासी नागरिकको मानवाधिकार संरक्षण र संक्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड दिएका हुन्। होल्डिङ सेन्टरमा रहेका सुकुम्बासीहरूको उचित व्यवस्थापनमा उनीहरूको जोड छ। नेपाली कांग्रेसकी सांसद मनमाया विश्वकर्माले गत वर्ष साउन यता विभिन्न प्रकारका हिंसामा परी दलित समुदायका 11 जनाको मृत्यु भएको उल्लेख गर्दै मानवाधिकार आयोगको कार्य सम्पादन क्षमतामाथि प्रश्न उठाउनुभयो।
साउनदेखि अहिलेसम्म 11 जनाको मृत्यु हुनु भनेको मानव अधिकार कहाँ छ भन्ने कुरा त्यहाँ प्रश्न उठ्छ। र तपाईँहरूले चाहिँ यस्ता घटनामा मैले दुई तिनवटा प्रश्न, तिनवटा मात्रै प्रश्नहरू यहाँको सामुमा राख्न चाहन्छु। जातीय भेदभाव तथा कसुर सजाय ऐन चाहिँ 2068 सालमा दर्ता, यो अन्तर्गत दर्ता भएका उजुरीहरू चाहिँ मुद्दाहरू कतिवटा चाहिँ अभियोजनमा पुगे अनि कति दोषी ठहर भए र कतिले चाहिँ कति पीडितले न्याय पाए, आयोगसँग यसको विश्लेषण केही छ कि?
नेपाली कम्युनिस्ट पार्टीकी सांसद बलावती शर्माले होल्डिङ सेन्टरमा रहेका नागरिकलाई खाना वितरण समेत रोकिएको भन्ने जानकारी आएको उल्लेख गर्दै भूमिहीन र उत्पीडित नागरिकलाई राज्यले आधारभूत अधिकारबाट वञ्चित गर्नु नहुने बताउनुभयो।
25,000 अब निकाल्न खोजियो बागमती एकीकृत बागमती सभ्यता आयोजनाले चाहिँ अब 5 दिनमा खाली गरिदिने भनेर अल्टिमेटम दिएको थियो। अनि हिजोदेखि त उहाँहरूलाई खाना पनि बन्द भयो भन्ने छ। त्यसकारण एउटा व्यक्ति अथवा गरिब हुनु, भूमिहीन हुनु, उत्पीडित हुनु चाहिँ यो राज्यको लागि चाहिँ के अभिशाप हो र?
समिति सभापति समीक्षा बास्कोटाले शान्ति प्रक्रिया र संक्रमणकालीन न्यायलाई निष्कर्षमा पुर्याउन सरोकारवाला पक्षसँग सहकार्य गर्दै ठोस रूपमा अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले राष्ट्रिय मानवाधिकार आयोगमा परेका उजुरीका आधारमा सम्बन्धित निकायबीच समन्वय बढाएर मानवाधिकार संरक्षणका क्षेत्रमा प्रभावकारी काम गर्न समिति तयार रहेको बताउनुभयो।
शान्ति सम्झौता, बेपत्ता, मेलमिलाप र विशेष गरी सङ्क्रमणकालीन न्यायको विषयमा चाहिँ यो समिति आफै पनि र विभिन्न स्टेक होल्डरहरूसित बैठक गर्दै गर्दा र हाम्रो लाइन मिनिस्ट्री, कानुन मन्त्रालय र पार्टी सभापति पनि यो विषयलाई टुङ्गोमा लाएर जानुपर्छ भनेर ठोस कामहरू गर्न खोजेका छौँ र त्यसमा हामीलाई मानव अधिकार आयोगको पनि 4300 केसको हकमा भनौँ न, यौनजन्य हिंसाको केसको हकमा छुट्टै तरिकाले र अन्य तरिकाले त्यसलाई कसरी एड्रेस गरेर जान सकिन्छ, मानव अधिकार आयोगले पनि यसमा सहकार्य गर्नुपर्छ भन्ने लाग्छ।
बैठकमा अधिकांश सांसदहरूले घरेलु हिंसा, बाल श्रम, शिक्षा र स्वास्थ्य सेवामा अवरोध तथा विभिन्न प्रकारका छुवाछुतको न्यूनीकरण र मानवाधिकार हनन भएका पीडितहरूलाई न्याय दिनुपर्नेमा जोड दिएका छन्।
कृषि, वन तथा पर्यावरण मन्त्री गीता चौधरीले नेपाल कृषि अनुसन्धान परिषद नार्को नेतृत्व कार्य सम्पादन, सुशासन कायम गर्ने क्षमता र दक्षताको आधारमा मात्रै चयन हुने बताउनु भएको छ। नेपाल कृषि अनुसन्धान परिषदले आयोजना गरेको नवनियुक्त वरिष्ठ वैज्ञानिक तथा वैज्ञानिक कर्मचारीहरूको अभिमुखीकरण कार्यक्रममा मन्त्री चौधरीले इमान्दार, मेहनती र नतिजामुखी वैज्ञानिकले मात्र संस्थाको नेतृत्व गर्ने अवसर पाउने बताउनु भएको हो। विगत केही वर्षदेखि परिषद आन्तरिक जटिलता र संरचनागत समस्याका कारण सङ्कटग्रस्त भएको उल्लेख गर्दै उहाँले सुधार गर्न आवश्यक रहेको औल्याउनुभयो। उहाँले नवनियुक्त वैज्ञानिकहरूलाई कृषि अनुसन्धानतर्फ देश र कृषि क्षेत्रको विकासमा योगदान दिन आग्रह समेत गर्नुभयो। नयाँ वैज्ञानिकहरूको भविष्य सुरक्षित गर्नु सरकारको पनि जिम्मेवारी भएको उल्लेख गर्दै उहाँले आवश्यक नीतिगत सुधार गर्ने प्रतिबद्धता समेत जनाउनुभयो।
आत्मसमीक्षामा सुधारको आवश्यकता पहिलेभन्दा बढी जरुरी छ, जसमा चाहिँ तपाईँहरू नयाँ वैज्ञानिकहरू जो आउनु भएको छ, नयाँ उत्साहका साथ देशलाई चाहिँ एउटा चाहिँ देशलाई नयाँ उचाइमा लग्छु, कृषि क्षेत्रलाई विशेष गरेर हाम्रो राष्ट्रको सबैभन्दा ठुलो विकासको आधार भनेको कृषि हो, यसमा चाहिँ मैले महत्त्वपूर्ण योगदान पुर्याउँछु भनेर तपाईँहरू यहाँ आउनु भएको छ र तपाईँहरूको भविष्य सुनिश्चित गर्नु मेरो पनि उत्तिकै जिम्मेवारी रहेको छ।
नार्कका कायम मुकायम कार्यकारी निर्देशक डाक्टर श्रीमत श्रेष्ठले किसानको अनुभव र आधुनिक ज्ञानको समन्वयमा कृषि क्षेत्रको आधुनिकीकरण तथा प्रवृत्ति विकास गर्नुपर्ने बताउनुभयो। उहाँले वर्षौंदेखिको व्यावहारिक अनुभव सँगालेका स्थानीय किसानसँग सहकार्य गर्ने दृष्टिकोणमा परिवर्तन गर्नुपर्ने आवश्यकता समेत औल्याउनुभयो। परम्परागत अभ्यासको वैज्ञानिक आधार र अनुसन्धानकर्ताहरूसँगको आधुनिक ज्ञान तथा प्रविधिको उपयोग गरी उत्पादनशीलतामा वृद्धि गर्नुपर्नेमा जोड दिनुभयो।
किसानहरूसँग अनुभव छ, वर्षौंदेखिको अनुभव छ। त्यो अनुभव उहाँहरूको फेरि उहाँहरूले प्रयोग गर्नुभएको प्रविधि, टेक्नोलोजी, टेक्निक्स एकदमै टाइम टेस्टेड छ। स्थानीय हावापानी माटो सुहाउँदछ, तर त्यसको प्रोडक्टिभिटी बढाउनको लागि हामीले तपाईँहरूसँग भएको ज्ञान, मोडर्न ज्ञानको उपयोग, त्यो उहाँहरूसँग भएको अनुभवलाई हामीले आत्मसात गरेर त्यसको साइन्स र मर्मलाई बुझेर हामीले त्यसमा के इनोभेसन गर्न सकिन्छ त्यसमा फोकस गरौँ।
उहाँले नवनियुक्त वरिष्ठ वैज्ञानिक र वैज्ञानिक कर्मचारीहरूलाई किसान र माटोसँग बढी घुलमिल हुन आग्रह समेत गर्नुभयो। नार्कले नवनियुक्त वरिष्ठ वैज्ञानिक र वैज्ञानिक कर्मचारीहरूलाई 5 दिन अभिमुखीकरण तालिम दिने समेत जनाएको छ।
एमाले सांसद सजिदा खातुन सिद्दिकीले स्वदेशी शिक्षा प्रणालीको अवमूल्यन गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रममा सांसद सजिदा खातुन सिद्दिकीले स्वदेशी शिक्षा प्रणालीको अवमूल्यन गर्ने प्रवृत्ति अन्त्य गर्नुपर्नेमा जोड दिनुभएको हो। उहाँले विदेशी शिक्षा मोहले देशको शैक्षिक जनशक्ति र गुणस्तरमा नकारात्मक असर परेको भन्दै यसतर्फ सरकारवाला सबैको ध्यान जान जरुरी रहेको उल्लेख गर्नुभयो। सांसद सिद्दिकीले निजी कोचिङ सेन्टरहरूको सुधारका लागि सरकारी हस्तक्षेप आवश्यक रहेको पनि बताउनुभयो।
प्राइभेट सेन्टरहरू, कोचिङ सेन्टरहरूलाई पनि राम्रो तरिकाले काम गर्न म अनुरोध गर्छु देशभरिका कोचिङ सेन्टरहरूलाई। र त्यसको नियममा ल्याउन सरकारलाई पनि अनुरोध गर्छु, किनभने नियममा बाँधिनुपर्छ। नियममा बाँधिनु भनेको के हो भने अनुशासन हो। अनुशासन त सबैमा हुनुपर्छ। त्यो भयो भने के भयो भने राज्यको डाइरेक्ट के भन्छ त्यसलाई, निगरानी, यो ओके, निगरानी चाहिँ के भयो भने त्यो सेन्टरमा पनि भयो।
शिक्षाविद प्राध्यापक डाक्टर विद्यानाथ कोइरालाले शिक्षा क्षेत्रको सुधारका लागि ऐन पर्खिनुभन्दा उपलब्ध नियमावली र कार्यविधिबाटै काम अघि बढाउन सकिने धारणा राख्नुभयो। उहाँले शिक्षा ऐन, नीति र नियमावली बीच तारतम्यता नभएको टिप्पणी गर्नुभयो।
ऐन, नियमावली, कार्यविधि र यो उयोहरूमा नीतिहरूमा अलिअलि फरक फरक छ। किनभने नीति बनाउँदाखेरि संसदमै जानु पर्यो, नियमावली हुँदाखेरि पनि संसदमै जानु पर्यो, त्यहाँ सांसदहरूको काम हुन्छ। यो नियमावलीमा सांसदको काम हुँदैन, यो क्लियर भन्नु पर्यो क्या। किनभने सांसदहरूले हाम्रो काम भनेर भन्नु होइन, उहाँहरूको कामै होइन, त्यो फोकटिया कुराकानी गर्नु हो, गर्न पाइन्छ तर उहाँहरूको काम होइन त्यो। नियमावली भनेर भनेको सरकारले मात्रै गर्छ, त्यो भनेको त्यो मन्त्री परिषदले गर्छ। भनेपछि उठान कहाँबाट हुने भयो भनेदेखि मन्त्रालयमा हुने भयो, शिक्षा मन्त्रालयमा, बैठान चाहिँ नि प्रधानमन्त्रीको सहीमा गएर टुङ्गिने भयो।
कार्यक्रममा अधिकांश वक्ताहरूले विद्यार्थीहरूलाई मुलुकमै गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिन्छ भन्ने अनुभूति गर्ने गरी कार्यक्रम अघि सार्नुपर्नेमा जोड दिनुभएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको QR code scan गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
मौद्रिक नीति सार्वजनिक भएको भोलिपल्ट नेप्से परिसूचकमा गिरावट आएको छ। मौद्रिक नीतिपछि नेप्से परिसूचक बढ्ने अपेक्षा गरिएको थियो, तर त्यसो नभई नेप्से बुधबार 30.09 अङ्कले घटेर 2621.59 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सिटिभ इन्भेक्ट 3.93 अङ्कले घटेको छ भने फ्लोट इन्भेक्ट 2.06 अङ्क र सेन्सिटिभ फ्लोर इन्डेक्स 1.42 अङ्कले घटेको छ। बुधबार नेप्से परिसूचक घटे पनि कारोबार रकम भने बढेको छ। कारोबारमा आएका 262 कम्पनीको 84,63,000 किता सेयर 4 अर्ब 82 करोड 60 लाख 84 हजार रुपियाँ बराबरकोमा खरिद बिक्री भएको छ। मंगलबार 4 अर्ब 40 करोड रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये एक उपसमूहको परिसूचक बढेको छ भने 12 उपसमूहको परिसूचक घटेको छ, जसमा म्युचुअल फन्ड उपसमूहको परिसूचक सामान्य अङ्कले बढेको छ। केही कम्पनीको सेयर 6%ले वृद्धि भएको छ भने कर्पोरेट डेभलपमेन्ट बैंकको सेयर मूल्य 13.41%ले घटेको छ।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। उत्तर एटलान्टिक सन्धि संगठनका सदस्य राष्ट्रले आगामी 5 वर्षमा ड्रोन विरोधी क्षमता सुदृढीकरणका लागि 40 अर्ब अमेरिकी डलरभन्दा बढी खर्च गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। टर्कीको राजधानी अंकारामा जारी नेटो सम्मेलनमा सदस्य राष्ट्रले आगामी 5 वर्षमा ड्रोन विरोधी क्षमता सुदृढीकरणका लागि 40 अर्ब अमेरिकी डलरभन्दा बढी खर्च गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। नेटो शिखर सम्मेलनको इतिहासमा पहिलो पटक समावेश गरिएको डिफेन्स इन्डस्ट्री फोरम नेटोका वरिष्ठ अधिकारीहरू र प्रमुख पश्चिमा रक्षा कम्पनीका प्रतिनिधिहरू सहभागी बैठकमा सदस्य राष्ट्रहरूबीच सैन्य आपूर्ति श्रृङ्खलालाई एकीकृत गर्ने विषयमा छलफल भएको छ। सम्मेलनका क्रममा नेटोका महासचिव मार्क रुटले ड्रोन एज इनिसिएटिभको घोषणा गर्नुभयो। महासचिव रुटले निजी रक्षा कम्पनीहरूलाई नेटोका ठेक्काहरूमा सहज पहुँच दिलाउन फ्रन्ट डोर नामक नयाँ प्लेटफर्मको पनि अनावरण गर्नुभयो। साथै 2.8 अर्ब डलरको औद्योगिक सहयोग पहलमा पनि सहमति भएको छ। यसैबीच आयोजक टर्कीले नेटोको अन्तरिक्ष क्षमतामा सहयोग पुर्याउन स्वदेशमै निर्मित दुईवटा अवलोकन उपग्रह उपलब्ध गराउने घोषणा गरेको छ। नेटोको विस्तारवादी सैन्य नीतिको आयोजक राष्ट्र टर्कीमा चर्को विरोध भएको छ। अंकारामा विद्यार्थी, समाजवादी समूह र सांसदहरूले रक्षा बजेट वृद्धिको विरोधमा प्रदर्शन गरेका छन्। हजारौं प्रदर्शनकारीहरूले जनकल्याणकारी कार्यभन्दा सैन्य खर्चलाई प्राथमिकता दिएको भन्दै नेटो विरुद्ध सडक आन्दोलन गरेका हुन्।
अब पालो खेल समाचारको। 48 मुलुक सहभागी फिफा विश्वकप फुटबलको रोमाञ्चक, कठिन र मुटुको ढुकढुकी बढाउने प्रतिस्पर्धासँगै उपाधिको होडमा 8 टोली मात्र बाँकी रहेका छन्। 40 टोलीको विश्वकप यात्रा यसपटकका लागि टुङ्गिएको छ। 8 मध्ये 6 युरोपेली तथा 1 दक्षिणी अमेरिकी र 1 अफ्रिकी मुलुक उपाधि अभियानमा उभिएका छन्। क्वार्टर फाइनलमा एसियाको प्रतिनिधित्व भने हुन सकेको छैन। एक रिपोर्ट।
फिफा विश्वकप 2026 को क्वार्टर फाइनल समीकरण पूरा भएको छ। कोलम्बिया र स्विजरल्यान्ड बीचको खेलसँगै जारी विश्वकपमा अन्तिम 16का खेलहरू सकिएका हुन्। अन्तिम खेलमा कोलम्बियालाई पेनाल्टीमा हराउँदै स्विजरल्यान्ड क्वार्टर फाइनलमा पुगेको छ। अर्को खेलमा इजिप्ट विरुद्ध सनसनीपूर्ण जित निकाल्दै निकै तनाव झेलेर अर्जेन्टिनाले क्वार्टर फाइनलमा स्थान बनाएको छ। क्वार्टर फाइनलमा पुग्ने अरू 6 टोलीमा France, Belgium, Norway, Spain, Morocco र इङ्ल्यान्ड छन्। लिग चरण र अन्तिम 32मा सजिलै जित हात पारेको फ्रान्सले अन्तिम 16मा मात्रै चुनौतीको सामना गर्नु पर्यो। पराग्वे विरुद्ध जारी विश्वकपको सबैभन्दा कडा चुनौती पाखा लगाएर फ्रान्सले अन्तिम 8मा स्थान बनाएको हो। लिग चरणमा सामान्य प्रदर्शन गरेको बेल्जियमले सहआयोजक अमेरिकालाई सहजै हराएर क्वार्टर फाइनलमा स्थान निश्चित गरेको हो। नर्वे 5 पटकको विजेता ब्राजिलको यात्रामा पूर्णविराम लगाएर अघि बढेको हो। स्पेनले निकै कठिन प्रतिस्पर्धामा पोर्चुगललाई हराएको हो। इङ्ल्यान्डले मेक्सिकोलाई पराजित गर्दै उपाधि अभियानमा अघि बढेको हो। 98 सेकेन्डको अन्तरमा जुङ बेलिगमको 2 गोलसँगै इङ्ल्यान्डले मेक्सिकोलाई हराएको हो। मोरक्को भने सहआयोजक क्यानाडा सजिलै हराएर क्वार्टर फाइनलमा यात्रा तय गरेको हो। कीर्तिमानी 5 पटकको विजेता ब्राजिल तथा 4 चोटि उपाधि चुमिसकेको जर्मनी अनि 3वटै आयोजक राष्ट्रहरू अमेरिका, मेक्सिको र क्यानाडा तथा यो विश्वकपको प्रेरणादायी भनिएको नवप्रवेशी केप भर्डे भने अन्तिम 16बाटै बाहिरिए। यस्तै क्रिस्टियानो रोनाल्डोको पोर्चुगल पनि अन्तिम 16बाटै बाहिरियो। अब क्वार्टर फाइनलमा फ्रान्सले मोरक्कोसँग, स्पेनले बेल्जियमसँग, नर्वेले इङ्ल्यान्डसँग र अर्जेन्टिनाले स्विजरल्यान्डसँग भिड्नेछन्। यसपालिको क्वार्टर फाइनल समीकरणमा विचित्रको संयोग बनेको छ। क्वार्टर फाइनलमा पुग्ने मध्ये उपाधि चुमिसकेका 4वटा टोलीले अहिलेसम्म विश्वकप नजितेका 4वटा टोलीसँग प्रतिस्पर्धा गर्नेछन्। साबिक विजेता अर्जेन्टिनाले स्विजरल्यान्डसँग खेल्दा पूर्व च्याम्पियन फ्रान्सले मोरक्कोसँग, दोस्रो पटक च्याम्पियन हुने प्रयासमा रहेको इङ्ल्यान्डले नर्वे र स्पेनले बेल्जियमसँग प्रतिस्पर्धा गर्नेछन्। यो समीकरणले विश्वकपको नयाँ विजेता बन्ने र पुरानै दोहोरिने सम्भावना उत्तिकै देखिन्छ। क्वार्टर फाइनलमा खेलहरू शुक्रबार बिहिबारदेखि सुरु हुने पहिलो खेलमा फ्रान्स र मोरक्को भिड्नेछन्। खेल नेपाली समयअनुसार शुक्रबार बिहान 1:45 बजेदेखि सुरु हुनेछन्। शनिबार बिहान 12:45 बजे स्पेन र बेल्जियम, आइतबार बिहान 2:45 बजे नर्वे र इङ्ल्यान्ड तथा आइतबार बिहान 6:45 बजे अर्जेन्टिना र स्विजरल्यान्ड बीच खेल हुनेछ। जित्ने 4 टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। सेमिफाइनलको दुई खेलका विजेताले जुलाई 20 गते बिहान फाइनल खेल्नेछन्। उपाधि दौडमा रहेका 8 बलिया टोलीहरू बीचको भिडन्त पक्कै पनि रोचक र प्रतिस्पर्धात्मक हुने विश्वास गर्न सकिन्छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।
खेल समाचारसँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सरकारका हरेक गतिविधिले जनजीविकाका सवाल र सामाजिक न्याय ओझेलमा परेको विश्लेषण। संसद र जनताप्रति पर्याप्त जवाफदेही नदेखिएकोमा हुन थाल्यो आलोचना।
प्रतिनिधि सभा बैठकमा सभामुख डोलप्रसाद अर्याल र एमाले सांसद राजेन्द्र कुमार राईबीच नोकझोक। सार्वभौम संसदको मर्यादामा धक्का लागेको अर्को उदाहरण।
सरकारले गर्यो सदाचार नीति 2083 जारी। नियुक्ति लिनेले अनिवार्य सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्ने। सांसद मन्त्रीहरूदेखि सबै नियुक्ति लिनेहरूका हकमा आकर्षित हुने।
अर्थतन्त्र चलायमान बनाउने सम्बन्धमा प्रधानमन्त्री बालेन शाह र निजी क्षेत्रबीच छलफल। उद्यमी व्यवसायलाई पक्रने नीति र नियत नभएको प्रधानमन्त्रीले गरे स्पष्ट।
सन्तोषजनक छैन मानव अधिकार आयोगका सिफारिस कार्यान्वयन। द्वन्द्वकालीन पीडितलाई न्याय गर्ने सिफारिस कार्यान्वयनमा ढिलाइ भएको मानव अधिकार आयोगको गुनासो।
उत्तर एटलान्टिक सन्धि संगठनले 5 वर्षमा ड्रोन विरोधी क्षमता सुदृढीकरण गर्न 40 अर्ब डलर भन्दा बढी खर्च गर्ने। विस्तारवादी सैन्य नीतिको आयोजक टर्कीमा चर्को विरोध।
र विश्वकप फुटबलको क्वार्टर फाइनल समीकरणमा विचित्रको संयोग। उपाधि चुमिसकेका 4 टोलीसँग अहिलेसम्म विश्वकप नजितेका 4वटा टोलीको प्रतिस्पर्धा।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।
नमस्कार।